तपाईँलाई तपाईँको एजेन्टले ठग्दैछ है, किनभने तपाईँले इन्डियाबाट सामान ल्याउँदै हुनुहुन्छ भने तपाईँले एजेन्टलाई पैसा दिनुहुन्छ, उसले सामान ल्याइदिन्छ, तर उसले कता कता के के गर्छ, इन्डियामा जीएसटी को नियम के छ, अनि रिफन्ड पोलिसी गभर्मेन्टलाई कसरी माग्ने, अन्य सबै कुरा तपाईँले जस्तै कुनै सामान इन्डियाबाट ल्याउँदै हुनुहुन्छ भने तपाईँले एजेन्टले कता कता तपाईँको पैसा लुट्न सक्छ, कताबाट तपाईँले ठग्न सक्छ र बेसी पैसा माग्न सक्छ, ट्रान्सपोर्टेसनको चार्ज किन नहोस्, जीएसटी बिल किन नहोस्, होइन, कसरी रिफन्ड माग्नेदेखि लिएर तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले जस्तै इन्डियाबाट सामान ल्याउनुहुन्छ भने तपाईँले कुन कुन कुरामा ध्यान पुर्याउने र तपाईँले आफ्नो एजेन्टबाट कसरी त्यसले ठग्दैछ तपाईँलाई भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। किनभने तपाईँको सामान नेपाल आउनु आउँछ, तपाईँको लागि त्यसको ट्रान्सपोर्टेसन चार्ज कति लिएला, एजेन्टले कति काट्ला, त्यसपछि यता आउने जुन आफ्नो डाइरेक्ट नेपाल आउँछ भने ठिक छ, न तपाईँको त्यहाँ अब एक्सपोर्ट गर्दाखेरि जीएसटी लागेन अथवा कुन कुरा जीएसटी लाग्छ कुन कुरा जीएसटी लाग्दैन, एजेन्टबाट कसरी ठग्ने, पैसा कसरी पठाउनेदेखि लिएर अन्य सबै कुरा हजुरलाई भिडियो भन्नेछु। र यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ एउटा ठग एजेन्ट र एउटा रियल भेरिफाइड एजेन्ट भनेर कसरी चिन्ने र इन्डियाबाट सामान ल्याउँदाखेरि चाहिँ केही कुरा ख्याल राख्ने भन्ने विषयमा हजुरलाई म यो भिडियोमा जानकारी दिनेछु है त। ल, अब मैले खासमा ल्यापटप स्यापटप यो केही छैन, यो बन्द गर्दै हुन्छ, ल्यापटप मैले केही खोलेको छैन होइन। अब भिडियो तपाईँलाई मैले सबै आफूले जानेको ज्ञान दिने हो, किन मैले इन्डियाबाट सामान मगाएको छु होइन, बेचेको छु, मलाई आइडिया छ नि त, त्यही भएर अब सुरु गरौँ। अब इन्डियाबाट सामान ल्याउँदै हुनुहुन्छ तपाईँको, जस्तै मानिलिउँ तपाईँलाई म दुईवटा सिनेरियो दिन्छु है। एउटा भनेको तपाईँ अलिकति दुर्गम ठाउँमा हुनुहुन्छ, मानिलिउँ तपाईँको डाइरेक्ट इन्डियाबाट सामान डाइरेक्ट नेपाल आउँदैन, कुनै ट्रान्जिट पोइन्ट भएर आउनुपर्ने हुन्छ। जस्तै मानिलिउँ, जस्तै के भनौँ भने जस्तै तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँको सामान इन्डियाबाट आउँछ, तपाईँको इन्डियाबाट तपाईँ कहाँ लिनुहुन्छ, इन्डियाबाट तपाईँको डाइरेक्ट जोगबनी आउन सक्छ, डाइरेक्ट वीरगन्जको रक्सुल आउन सक्छ, तर एउटा ठाउँ मानिलिनुहोस् तपाईँको पन्जाबसम्म मात्रै आयो सामान, इन्डियाबाट सामान पन्जाबसम्म मात्रै आयो, मतलब इन्डियाभित्रै सिटीमा आयो। यो भनेको जीएसटी लाग्ने कुरा। जस्तै तपाईँले के कुरा ध्यान राख्नुपर्छ, जस्तै तपाईँलाई मैले एउटा अलिकति खुलेर भन्छु, तपाईँ ध्यान दिएर सुन्नु है, यो भिडियो हेर्नु तपाईँले यो कुरा बुझ्नै पर्ने, तपाईँले बुझ्नै पर्ने जरुरी छ यो कुरा चाहिँ। जस्तै के हुन्छ भने नि, सामानको इन्डियनको गभर्मेन्टको रुल अनुसार सामानलाई तपाईँको जस्तै इन्डियाबाट नेपाल एक्सपोर्ट गरिँदैछ भने त्यसको तपाईँले जीएसटी पैसा तिर्नु पर्दैन। तपाईँलाई यो कुरा थाहा छैन भने थाहा पाउनुभयो नयाँ कुरा, थाहा छ भने ठिकै छ, तपाईँले जीएसटी बिलिङ तिर्नु पर्दैन। तपाईँलाई अब जस्तै त्यहाँको सप्लायरले, मानिलिउँ दिल्लीको सप्लायर, नोइडाको सप्लायरले चाहिँ सर होइन जीएसटी लाग्छ भनेर भन्यो भने, एक्सपोर्टको बिलिङमा जीएसटी लाग्छ भन्यो भने तपाईँलाई त्यसले ठग्दैछ है। पोइन्ट नम्बर 1, तपाईँले यो कुरा ध्यान राख्नुहोस्। तपाईँ जब एक्सपोर्ट गर्दै हुनुहुन्छ त्यसलाई बकाइदा भन्नुहोस् मैले एक्सपोर्ट गर्दैछु जीएसटी लाग्दैन भन्नुहोस्, त्यो चुप लाग्छ, त्यसले हुन्छ सर भनिदिइहाल्छ, त्यसले तपाईँलाई ठग्न खोजेको हो। किनभने तपाईँ पहिलोचोटि कारोबार गर्दै हुन्छ, दुई तिनचोटि कारोबार गर्दै हुन्छ होइन, राम्रो पहिचान हुँदैन, ठग्छ नि तिनीहरूले, ठग्न सक्छ, तिनीहरूको मौका यही हो ठग्ने, सुरुमा तिनीहरूले ठग्ने हामीलाई। त्यही भएर एक्सपोर्टको केसमा जीएसटी लाग्दैन भनिदिनुहोस्। अब अर्को कुरा, ल ठिक छ, एक्सपोर्टमा जीएसटी लागेन, तर जस्तै तपाईँको सामान चाहिँ पहिला इन्डियामा छ, दिल्लीबाट आइपुग्यो यता सिलगढी मानिलिउँ, अब कतिलाई थाहा छ थाहा छैन, सिलगढी एउटा ठाउँको नाम भनौँ, दिल्लीबाट यता सिलगढी सामान आइपुग्यो भने त्यहाँ सिलगढीमा तपाईँको सामान झर्छ, सिलगढीमा सामान झऱ्यो र त्यहाँको फर्मले सामान बुझिलियो भने चाहिँ त्यसको लागि तपाईँले जीएसटी दिनु पर्यो। तपाईँ कसरी बुझ्नुहोस् भने जस्तै म तपाईँलाई हातबाट इक्जाम्पल देखाउँछु ल, जस्तै यो इन्डिया भयो है, मेरो राइट ह्यान्ड साइड, हजुर लेफ्ट ह्यान्ड साइड, मेरो राइट ह्यान्ड साइडमा यो तपाईँको इन्डिया भयो, यहाँबाट सामान आयो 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 आयो, यहाँ भनेको सिलगढी भयो, तपाईँको डाइरेक्ट यहाँबाट यहाँ आउँदैन क्या यस्तो सिनेरीमा। जस्तै तपाईँको इन्डियाबाट डाइरेक्ट नेपाल नआउने केस धेरै सामानहरू छन् नि त, हो त्यस्तो केसमा जस्तै अब यहाँ इन्डियाबाट सामान आउँछ, इन्डियाबाट सामान आएर जस्तै यो ठाउँमा रोकिन्छ, यो बिच ठाउँमा भयो यहाँ रोकिन्छ सामान, यहाँबाट यताको आउँछ यहाँ रोकिन्छ है। तपाईँ कन्फ्युज नहुनु, ध्यान दिएर सुन्नु, यो दुइटा, यो इन्डिया भयो यो नेपाल भयो है त। अब जस्तै इन्डियाबाट तपाईँको सामान डाइरेक्ट आउने भयो भने त भइगयो, इन्डियाबाट नेपाल आउँछ, पैसा तिरो, जीएसटी पैसा लागेन, भन्सार गरो, सकायो नेपाल छिरायो। तर यदि डाइरेक्ट इन्डियाबाट नेपाल आउने छैन भने तपाईँको इन्डियाबाट जस्तै त्यो ट्रान्सपोर्टले तपाईँको ल्याइदिन्छ सिलगढीमा, यो ठाउँ मानिलियो सिलगढी भयो, यो इन्डिया भयो, यो बिचको सिलगढी भयो, सिलगढीमा तपाईँको सामान आएर बस्यो, त्यहाँ सिलगढीमा तपाईँको सामान आएर बस्नु भनेको त्यही जुन फर्म छ सिलगढीकोले त्यो फर्मको मान्छेले उता पे गर्नु पर्यो। तपाईँले डाइरेक्ट यहाँबाट पे गरिदिनु भयो भन्यो भने तपाईँको त त्यो बिलिङ त्यसले यता काट्यो भने ठिकै छ, झुकेर तपाईँकै नाममा काट्नु सक्छ त्यो उताको सप्लायरले। त्यही भएर आफ्नो यताको फर्ममा, आफ्नो यही सिलगढीको फर्ममा तपाईँले माल झार्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ है, किनभने पछि यता नेपाल भन्सारले खोज्छ कहाँबाट पैसा आएको सबै खोज्छ उसले, खरिदकर्ता हेर्छ नि त। अनि जस्तै फर्ममा झार्यो भने यो फर्मले तपाईँलाई अनि यता नेपाल ल्याइदिन्छ। तर तपाईँले सुरुमा इन्डियाबाट यो फर्ममा झार्ने, यो फर्ममा झारेपछि यसो इन्भोइसहरू मिलाउने, जस्तै अब यो जुन मान्छेले के कुरा बुझ्दैन भने नि, जस्तै सामानको दरबन्दी अथवा सामानको मूल्य कसरी मिलाउने घटबड गर्ने भन्दाखेरि जस्तै इन्डियाबाट सामान ल्याइन्छ, मानिलियो यसलाई पर्ने रहेछ 300 रुपियाँ, इन्डियन सप्लायरबाट म 300मा लिएँ भने यता नेपालमा त मैले कम्ती देखाउनुपर्छ भन्सारमा, म 300 300 देखाउँदिनँ। तर त्यसको लागि दिल्लीबाट तपाईँ ल्याउँदै हुन्छ नेपाल भने डाइरेक्ट दिल्लीमै गर्दा भयो, नभए तपाईँले यता जुन ट्रान्जिट पोइन्ट छ सिलगढी होइन, त्यस ट्रान्जिट पोइन्टमा चाहिँ तपाईँले त्यहाँनिर अब 300को सामान छ भने 150 रुपियाँ जति, 150 रुपियाँ जति तपाईँले त्यहाँ गराउनु भयो भने चाहिँ तपाईँको अब पछि तपाईँ भन्सारमा जिएसटीमा अथवा के नेपालको तपाईँ ट्याक्समा बस्नै हुनुभयो, हल्का तपाईँलाई कम्ती ट्याक्स दिनुपर्छ तपाईँले होइन, हल्का मूल्याङ्कन सबैले गर्छ। मैले इलिगल तरिका भने होइन, आखिर यो सबै कुरा जानेको पुलिसलाई थाहा छ, भन्सार हाकिमलाई पनि थाहा छ, त्यहाँको कर्मचारीलाई थाहा छ, यो कुरा कुनै नौलो कुरा होइन, गर्ने सबैले त्यही हो, हल्का सानो मूल्याङ्कन पारेर सामान ल्याउने नै हो। त्यही भएर तपाईँले चाहिँ त्यो सिलगढीको ट्रान्जिट पोइन्टमा सामानको मूल्याङ्कन अलिकति 300को सामान छ भने 150 जति बनाएर ल्याउनु होला, त्यो गरेर तपाईँलाई अलिकति कम्ती पर्छ। तपाईँलाई दुईवटा पोइन्ट भने, एउटा पोइन्ट भनेको एक्सपोर्ट गर्दाखेरि जिएसटी लाग्दैन, दोस्रो पोइन्ट भनेको चाहिँ तपाईँ डाइरेक्ट ल्याउँदै हुन्छ भने तपाईँको यो बिचको फर्मलाई पैसा दिन लाउनुहोस्, तपाईँलाई सजिलो हुन्छ पेमेन्ट बुझाउँदाखेरि। डाइरेक्ट इन्डिया टु नेपाल छ भने तपाईँले आफूले तिर्दा भइहाल्यो, समस्या भएन। आफ्नो फर्मको नाम दिने, आफ्नो एक्जिम कोड सिक्जिम कोड छ भने त भइगयो, छैन भने चाहिँ अब एजेन्ट पकाड्ने, एजेन्टले काम गरिदिन्छ है। त्यो कुरा ध्यान राख्नुहोस्। दुईवटा पोइन्ट तपाईँलाई मैले भने। अब अर्को आउँछ तिनवटा पोइन्ट। तपाईँले अब सुरुमा ल्याउँदै हुन्छ भने जस्तै अब तपाईँलाई ट्रान्सपोर्टेसनले ठग्न सक्छ क्या, किनभने यहाँ हेर्नु न, तपाईँको दिल्लीको सप्लायरलाई त बाल मतलब छैन, उसले त आफ्नो पैसा पाइहाल्छ, ट्रान्सपोर्टेसन उसले चार्ज दिँदैन, उसले माल पठाइन्छ, जतिसुकै हाल्नु हाल्नु भन्छ होइन, उसले खासमा ध्यान पनि दिँदैन त्यो कुरालाई। जस्तै मेरो मानिलियो कुनै सामान 200 केजीको छ अरे होइन अनुमानित, तर उता दिल्लीको सप्लायरलाई बाल छैन, उसले सामान जोतिन्छ, यताको हाम्रो दिल्लीकै एउटा ट्रान्सपोर्टेसन कम्पनीले 250 अथवा 300 केजी हानिदिन्छ, मेरै हानिदिएको छ एकचोटि होइन, तपाईँलाई म के झुट गर्नु, मेरो 200 केजीको सामान त 240 हानिदिएको छ। म पछि मैले खोजदार गरेँ के त दुख्न लाएर फेरि गर्दा त मिल्न त मिल्यो, तर तपाईँहरूलाई त थाहा हुँदैन नि त कता के खोज्ने कुन नम्बर पाउने होइन, त्यो चाहिँ अलिकति अब लिङ्क अनुसार मेरो काम भयो। तर तिनीहरूले त्यस्तो काम गर्छ है, नेपालमा तिनीहरूले ठग्न खोज्छ, त्यही भएर चाहिँ केजी जोख्दैछ भने एकचोटि त्यसलाई बकाइदा देखाउन लाउने, लु यति केजी छ भनेर मजाले हेर्न लाउने, कार्टुनको चार्ज काट्छ अनि बोराको सोराको चार्ज के काट्छ, तर 200 देखि 210 होला म्याक्सिमम् केजी, त्योभन्दा बेसी बढ्दैन। त्यही भएर त्यो कुरा तपाईँले ध्यान दिनु होला है, तपाईँलाई ठग्न सक्छ त्यहाँ ट्रान्सपोर्टेसन कम्पनीले पनि, किनभने तिनीहरूले मन लाग्दै चार्ज लिँदो रहेछ। मैले किनभने एउटा सामान ल्याएको थिएँ, मेरो 6 कार्टुन सामान मेरो होइन त्यो थियो, अघि अस्ति आएको थियो, अनि 6 कार्टुन सामान तपाईँको के भन्दाखेरि अब 6 कार्टुनको तिनीहरूले 200 रुपियाँ वेट थियो, 200 रुपियाँको तिनीहरूले वेट 240 बनायो होइन, त्यो मिलाएर फेरि 200मै झार्यो झार्न चाहिँ। अनि त्यसको तपाईँको चार्ज तिनीहरूले भारू 5000 लियो क्या मलाई, ए 6000 लियो सुरुमा भारू 6000 चार्ज लियो मलाई। म तपाईँलाई रियल मेरो आफ्नै कुरा भन्दैछु, मैले तपाईँलाई डाइरेक्ट भएर भनिरहेको छु है, जे आफूले भोग्यो हो। त्यसले मलाई रियल 6000 चार्ज लियो भारू, 6000 मोटामोटी 10,000 पाउन जान्छ नेपाली होइन। अनि म त महँगो लाग्यो, एक एजेन्टसँग बुझेँ होइन, यताउति कुरा गर्दाखेरि। अनि मलाई नम्बर पाएँ मैले यता मेरो यता छेउको ट्रान्सपोर्टको, त्यहाँ फोन गरेर त्यसलाई उता फोन गर्न लाएर लु यो के हो यस्तो पनि तरिकाले हुन्छ भनेर भन्दाखेरि तिनीहरूले 2000 चार्ज कम्ती गरिदियो भने हेर्नुहोस्, तपाईँ अहिले केही नगरेको भए 6000 बचेको भए, मैले 6000 बचेको भए मलाई 2000 घाटा पर्थ्यो, यसो भने आइसी भनेको मोटामोटी होइन 3200 जति घाटा पर्थ्यो मलाई। तर त्यो दिमाग लगाएपछि अलिअलि तपाईँ एक्टिभ हुनु पऱ्यो यस्तो कुरामा होइन। तपाईँको 3200 रुपियाँ नेपाली जोगियो, मेरो जोगियो भन्दाखेरि त्यही हो, अलिकति ट्रान्सपोर्टेसनले चार्ज काट्यो भने कति काट्यो, के हो बिलिङ कसरी गर्दैछ, वेट कति हाल्यो त्यसले, किन के के हाल्यो, सबै तपाईँ एक्टिभ हुनु पऱ्यो, खोज्नु पऱ्यो, ल्याङ ल्याङ गर्नु पऱ्यो। ल्याङ ल्याङ गर्ने गरेन भने तिनीहरूले मनमा नै लुटिदिन्छ है नेपालीलाई, त्यो कुरा ध्यान राख्नुहोस्। अब तपाईँ ल्याउँदै हुन्छ भने त ठिकै छ, ल्याउनु हुन्न भने त अब तपाईँलाई के हो ज्ञान लिइरहनुहोस् न होइन, अरूलाई ज्ञान पनि दिनुहोस्, ल्याउँदै हुन्छ भने त्यही हो। तपाईँले त्यो कुरा चाहिँ एकदम याद राख्नुहोस् है, ट्रान्सपोर्टेसनले चार्ज बेसी लिन्छ, ठग्न खोज्छ, त्यसलाई अलिकति कसरी हुन्छ त्यसलाई झपारिहाल्ने हो, के हो यो चार्ज भनेर होइन, हल्का गऱ्यो भने मात्रै आउँछ। अनि तपाईँको सामान ल ठिक छ, ट्रान्सपोर्टेसनबाट तपाईँको सामान यता अब सिलगढी आयो होइन, कुनै एउटा भारतको एरिया हो, डाइरेक्ट नेपाल सामान नआउने केसमा एउटा ट्रान्जिट पोइन्ट भनौँ न, त्यो सिलगढीमा आयो भने त्यहाँबाट इन्भोइस गर्ने, अनि त्यसपछि त्यहाँबाट आफ्नो यता एरिया अब कता कता ल्याउने हो, नेपालको कुन ठाउँमा ल्याउने होइन, काँकडभिट्टा ल्याउने हो कि होइन, त्यो एरिया गर्दाखेरि अनि त्यसपछि चाहिँ अब तपाईँको चार्ज तिर्नुपर्ने हुन्छ। उसले कति लिन्छ सिपिङको चार्ज, तिनीहरूको बोरा बन्डलको हिसाबमा तिनीहरूको चार्ज हुन्छ, केजीको हिसाबमा हुँदैन। अब कति बन्डल छ त्यो बन्डलको अनुसार यति तोक्छ। अब धेरै सामान छ भने तपाईँको अब छोटा हात्ती नै बुक गर्नुपर्ने हुन्छ कि लोकल गाडीमा हाल्न अलिक अप्ठ्यारो हुन्छ, डिक्कीमा महँगो चार्ज लिइहाल्छ तिनीहरूले पनि। त्यही हो, हल्का महँगो तपाईँलाई पर्न जान्छ इन्डियाबाट ल्याउँदाखेरि होइन, अब आफूले सोचेको भन्दा बेसी माल हाल्नु पैसा हाल्नुपर्छ, तर अब त्यो बाध्यता तपाईँलाई त्यही हो होइन, के गर्नुहुन्छ त भन्नु न, अब विकल्प के छ भन्नु त आफै, छैन त विकल्प केही पनि हो। त्यही भएर तपाईँले त्यस्तो कुराहरू तपाईँले ध्यान दिनु होला होइन। सामान मगाउन सुरुमा सुरुमा अलिअलि गाह्रो हो होइन, बुझ्दै जाँदाखेरि तपाईँलाई एकदम सजिलो लाग्छ, झ्याम्मै पैसा तिर्दिने सर सबै कुरा सेटिङमा भइहाल्छ, माल टक्क आउँछ, भन्सार गर्ने मालमा सेटिङ पनि भइहाल्छ भन्सारमा अलिअलि होइन, पैसा अलिअलि पैसा मतलब हल्का मिलाएर मूल्याङ्कन मिलाएर गर्न सकिन्छ। भन्सार नगरेपछि जहिले एजेन्ट भइसकेपछि अलिकति त्यो भन्सार लाग्यो हामी राजस्व तिर्छौँ, राजस्व तिर्छौँ नि त, त्यही राजस्व के छ भन्सारले अलिकति हेरिदिन्छ हामीलाई व्यापारीलाई भनौँ न, हेरिदिएपछि हामीलाई सजिलो हुन्छ। त्यस्तै भयो भने चाहिँ तपाईँलाई नि अलिकति इम्पोर्टिङमा बिजनेसमा सजिलो हुन जान्छ। अब नेपालमा सामान त ल्याउनु भयो, अब बेच्न पऱ्यो कसरी होइन, अब यो त भन्दा मैले धेरै कुरा भनिसकेँ तपाईँले विषयमा। अब बेच्नको लागि त्यही हो, एड्स चलाउने, एड्स क्याम्पेन चलाउने, टिकटकमा भिडियो हाल्ने होइन, टिकटकमा भिडियो हाल्ने, त्यसपछि मजाले एड्स चलाएर चाहिँ बेच्न सकिन्छ, कुरियर कम्पनीको थ्रुबाट बेच्न सकिन्छ। तपाईँलाई मैले भिडियो के के भने भन्दाखेरि तपाईँलाई एकदम इम्पोर्टेन्ट कुरा, एकदम महत्त्वपूर्ण कुरा। अनि यस एउटा लास्ट एउटा कुरा, अनि पेमेन्ट सम्बन्धी तपाईँले जस्तै अब डाइरेक्ट सप्लायरलाई पे गर्नुभयो दिल्लीको भने तपाईँले भन्सारमा देखाउँदाखेरि आफ्नो फर्मको नाम देखाउनु पर्ने हुन्छ, बकाइदा एक्जिम कोड सही भएको, त्यो तपाईँले ध्यान दिनु होला। किनभने पैसा कहाँबाट गयो होइन, अनि उताकोले त माल त काट्नु पर्यो, उताकोले जस्तै एउटा कुनै अर्कै फर्ममा माल काट्यो भने नि हुन्छ, समस्या हुँदैन। तर भर्सक जुन फर्मले पैसा हालिदिन्छ अथवा सकेसम्म आफूले पर्सनली पैसा नहालिदिनुहोस् होइन, आखिर बट्टा लाग्छ थाहा छ तपाईँलाई, 1.64 1.65 कति लाग्ला, मनी ट्रान्सफर मनी चेन्जरहरू भइहाल्छ भने त मान्छेहरू तिनीहरूलाई गएर भनिदिने, त्यो गर्दाखेरि तपाईँको पैसा जोगिन्छ। र अलिकति तपाईँलाई अब तिनीकै फर्मबाट माल ल्यायो भने अलिकति पछि अब केही जाने इन्डियन सप्लायरले सामान खाइदियो हाम्रो होइन, के थाहा सबैले पैसा बनाउँदै सामान पठाइदियो भने हुँदैन, अब ल पैसा आएर भागिदियो, अब भागिदियो भने तपाईँ के गर्नुहुन्छ, पर्सनल खातामा पठाएको छ पैसा, केही त्यस्तो प्रमाण केही छैन, एक्जिम कोड केही छैन, मलाई कहाँ खोज्नु जाने त्यसलाई होइन। तर अब त फर्मबाट पठाउनु भयो भने अथवा नेपालकै फर्म अथवा इन्डियन फर्मबाट पठाउनु भयो भने तिनीहरूको अब होइन, तिनीहरूको त हुन्छ नि त कर तिरे हुन्छ बकाइदा, यसले ठग्यो भने इन्डियनको कुरा सुन्छ पुलिसले अलिक मजाले नेपालको भन्दा पनि, अनि त्यो धैर्य अलिकति जो ठगिनेबाट जोगिन सकिन्छ आफू भने है। अब कसरी आफू सेफ हुने हो नि त मेन कुरा होइन। तपाईँलाई एकदम मैले इम्पोर्टेन्ट कुरा भनिरहेको छु है, यो भनिरहेको छु, तपाईँले ध्यान दिएर सुन्नु होला, किनभने तपाईँले यो कुरा बुझिसकेपछि तपाईँले ठगिने हुनु भएन होइन। आफूले पेमेन्ट हाल्नु अगाडि के कुरा ध्यान राख्ने, तपाईँले जस्तै आफू ठगिनेबाट बच्ने हो, तपाईँलाई त्यसले पैसा पायो तर त्यसले पैसा लगो भागो भने के गर्नुहुन्छ, भागो भने तपाईँ यो गर्नुहोस्, भागो भने तपाईँको जुन इन्डियन फर्म छ इन्डियन फर्मलाई भनेर लु यसलाई फलानु फलानु व्यक्ति हो, यो फलानु फलानु GST number, फलानु फलानु यो ब्याङ्क एकाउन्ट डिटेल, यसलाई केस हाल, केस हाल, अब विकल्प के त, केस हाल ठोक होइन। इन्डियाकोबाट सजिलो हुन्छ, फास्ट केस चालु हुन्छ। अनि अब होइन पुलिसलाई जाम झ्याम लु फलानु फलानुले पैसा ठग्यो कारवाही गरी पाऊँ भने त्यसपछि उसले अब पुलिसलाई प्रक्रिया चलाइहाल्छ, मान्छे कता भाग लाएर होइन थाहा पाइहाल्छ कता के ट्रान्जेक्सन हेर्छ, ब्याङ्कतिरबाट अलिअलि टाइम लाग्ला तर पक्राउ पर्छ। उस्तै अब क्रिप्टो स्क्रिप्टो पुरै ब्लक चेनिङ अब यसरी आएछ भने त अब के भन्नु होइन, पुलिस नै अब साइको हुन्छ। तर अलिकति सामान्य तरिका छ भने चाहिँ भेट्न सक्छ है, तर ठुलो कुरो भएन। अब कुरा पनि मैले धेरै गरेँ जस्तो लाग्यो, 8-10 मिनटको भिडियो भइसक्यो होला अनुमानित होइन। मोटामोटी कुराहरू यही हो साथीहरू। अब तपाईँलाई मैले कसरी जोगिने होइन, अब म कसरी कसरी जोगिएँ, मतलब मैले के के तरिकाले युज गरेँ भन्ने कुरा भने हो। अब मैले त्यस्तो साह्रो पोइन्ट रटेर तपाईँलाई केही सुनाएको होइन, आफूले जे होइन अब एक्सपिरियन्स त सुनाउने, मलाई रटेर त मलाई कन्टेन्टको लागि कुन चाहिँ ठुलो कुरो हो र यार, बरु कन्टेन्ट हप्ता दिनमा एउटा हाल्ने तर अलिकति लेजिट हाल्ने नि त होइन, आफूले भोगेको यस्तो यस्तो हुँदो रहेछ है रियल लाइफमा भनेर तपाईँलाई मैले सेयर गरेर हो। अब तपाईँलाई मनपर्छ कुराकानी सुन्न होइन, मेरो अब होइन अलिकति भन्ने तरिका अब तपाईँलाई कस्तो लाग्छ, आफ्नो अब आफ्नो बानी हुन्छ, राम्रो लाग्यो भने ठिक छ, अब कमेन्ट गरिदिनु होइन, फलानु यस्तो के मतलब के के म चाहियो, नयाँ नयाँ भिडियो के के चाहिन्छ भन्नु होला, हजुरलाई म पठाइदिन्छु भिडियोहरू के के भन्नुहुन्छ, मेजोरिटी भयो भने हालिदिन्छु, मेजोरिटी छैन एक दुईवटा भिडियो छ भने त्यो डिस्कस गर्न सकिन्छ। कमेन्टमा आउनु होला, इन्स्टाग्रामको आइडी मैले लिङ्कमा दिएको छु, डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ आउनुहोस्, त्यहाँ क्वेसन सोध्नुहोस् होइन। क्वेसन मलाई प्रायः मान्छेले सोधिरहेको हुन्छ, यो के गर्नु के भन्नु के गर्नु भनेर म रिप्लाई दिइरहेको हुन्छु, सोध्नुहोस् होइन, नजाने कुरा सोध्ने हो, किनभने तपाईँले पनि भोलि के कुरा जान्नुभयो भने तपाईँलाई भाइले सोध्यो भने अथवा दाइले सोध्यो भने तपाईँ सिकाइदिनुहुन्छ नि त। त्यही हो, मेरो पनि अब हल्का गरेको छु, एक्सपिरियन्स छ, त्यही भएर त हजुरलाई सिकाइरहेको छु मैले। यत्तिकै केही नगरिकन हावादारी त आएर त मैले पक्कै ज्ञान दिएन, गएको प्रमाणसहित तपाईँलाई मैले काम गरेको छु, त्यही भएर जान्नेबाट ज्ञान लिने हो, आफू जान्ने भएपछि अरूलाई ज्ञान पनि दिने हो होइन। मेरो फिल्डै यही हो अहिले, अब मेरो इम्पोर्टिङ बिजनेसकै फिल्ड छ होइन, अब यो अनलाइन बिजनेसकै फिल्ड छ, म यही फिल्डमा जान्छु। अब मैले अब ट्रेडिङ, फोरेक्स ट्रेडिङ होइन, क्रिप्टो माइनिङ हाल्नु तपाईँले कन्टेन्ट हाल्न सक्छु नि त, डिजिटल मार्केटिङ गरी गर्ने अब छैन, अब जे फिल्डमा आफू एक्सपर्ट होइन्छ त्यही फिल्डको कन्टेन्ट सेयर गर्ने होइन, किनभने मान्छे हरेक 100 मान्छे डिजिटल मार्केटिङ, 100 मान्छे ट्रेडिङ भन्ने हुँदैन। कतिपय मान्छे ड्रप सिपिङ बनाउनु गर्न मन लागिरहेको हुन्छ, मैले गरेर बिजनेस गर्न मन लागिरहेको हुन्छ, माल लिएर टक्क होइन अब बिजनेस बनाउन मन लागिरहेको हुन्छ भने तपाईँहरूको लागि म छु, रहिरहनेछु होइन। मेरो आखिर यसमै जान्छ, अब बिस्तारै बिस्तारै म्यानुफ्याक्चरिङ गर्नु सकिएला, अब नयाँ बिजनेस प्लान केही आउला, तर करेन्टली चाहिँ ट्रेडिङ बिजनेसबाट तपाईँलाई एकदम प्रोफिटेबल हुन्छ, गर्नुहोस्, फाइदा छ, पैसा राम्रो कमाउनुहुन्छ। यति भन्दै अब बिदा हौँ होला है साथीहरू, ल।